राधा कृष्ण नारायण।
जमानाको होला के यो,
यहाँ त्यो सकालको
त्यस्तोमा लेखा छ, यहाँ लेखा छ नि त। यहाँ यो विष्णु क्षेत्र हुनाले यहाँ जीव वरपर हिंसा आदि हिंसा अत्याचार नगर्ने।
पूजा गरिदिए यता।
कवि प्रसाद त्यही जस्तो छ यसो।
यसरी होइन, किनकि मैले
कति कति तरकारी खेती गरेका छन्, कहाँ कहाँदेखि आएर सब बाहिरबाट आएकाले तरकारी खेती।
है एकदम अप्ठ्यारो त एकदमै अप्ठ्यारो रहेछ। ए अर्चित हेल्प गर है आमालाई
गरेको मन्दिरलाई आउनु यता।
बिस्तार। पुरानै हुँदैछ, यसलाई संरक्षण चाहिँ अलि गर्न पर्ने बाँकी नै रहेछ।
लोका कति जा कानमा फुल
एकदम यहाँ पो त दर्शन त नारायण,
हजुर
अझ मलाई फुल चाहियो, किनकि
कस्तो नारायणको चाहिँ
ए यो त गजब त गजबै रहेछ। अब यो यसलाई माथिबाट एउटा गर्नु त यहाँ नि गरे रहेछ यो।
हेर न कस्तो प्राकृतिक कस्तो छ
ओहो त्यही त
ल हेर कस्तो छ प्रकृति। ल यो विश्व, यो चाहिँ ईश्वरीय शक्ति राम
बिशंखु नारायण।
दर्शनीय। कस्तो ऊ पारिजातको रुखलाई हेर, यो लगायो प्राकृतिकै
होइन यो त
पारिजात
पारिजात
एकदम। यो अब फुलमध्येको चाहिँ टिप्न नहुने, झरेको मात्रै चाहिँ लिनुपर्ने यो फुलको चाहिँ विशेषता।
बोक तैँले बोके नि हुन्छ यो।
प्राकृतिक
हेरिरहँ जस्तो लाग्ने रहेछन्। बिशंखु भनेको चाहिँ खास के रहेछ है? बिशंखु नारायण, यो पूर्वको नारायण हुनुभयो, हुन चाहिँ पूर्वको नारायण हुनुभयो, चार भन्ज्याङ मध्येको
नारायणको चाहिँ पूर्वको चार भन्ज्याङभित्रका चार नारायण मध्येको अब यो चाहिँ पूर्व दिशामा व्यवस्थित अवस्थित, पूर्व दिशामा अवस्थित बिशंखु नारायण स्थापना गरे हो।
पूर्व दिशाको भए।
अब यो चाहिँ प्राकृतिक एकदम बिशंखु नारायण एकदम
तर यो चाहिँ धेरै अझै प्रमोट भएको छैन जस्तो देखियो कि। आउने ठाउँ पनि राम्रै भइसकेको छ, बाटो पनि सबै ठिक छ, मन्दिरको पनि अब यो आफै प्राकृतिक रूपमा नै यो त यो आफै उत्पत्ति नै भएको रहेछ यहाँ त।
भइसकेको छ। हो त, यो त आफै उत्पत्ति भएको नि यो त।
हो
यो कुनै थापना गरे होइन नि, अटोमेटिक आफै उत्पत्ति हो त।
होइन, हामी आएको यहीँबाट होइन त, त्यो त गुफैबाट आएर रहेछौँ त आमा।
अनि
कहाँबाट आइयो भने जस्तो पो लाग्यो अहिले आएर। अघि त अहिले कहाँबाट आइयो भने यस्तो ठाउँबाट। ल
यहाँ आइपुगेको बाटो पनि चाहिँ संसार है।
ल हेर्नु न अब। अनि त्यही त
बन्दुक र पड्काउ न। बन्दुक मसँग बन्दुक छैन नि।
होइन रमणीय, फेरि ठाउँ कस्तो रमणीय छ हेर।
खै म यहाँ ल्याऊ।
हो, यहाँ यताउता हिँड्नै मन लागेन नि।
अब अझ यहाँ माथि टावरबाट चाहिँ हेर्दा हेरौँ न, कोसिस गरौँ।
एकचोटि सकिन्छ त, कोसिस गरौँ न त।
एकादशी
आज पापाङ्कुशा एकादशीको
पापाङ्कुशा एकादशीको दिन बिशंखु नारायणको दर्शन गरियो।
खास यो एकादशीको दिनमै होइन नारायणको दर्शन।
एकदम एकादशीको दिनमै चाहिँ गर्नुपर्ने हो नारायणको दर्शन।
खै पप्पु कहाँ गयो?
एकदम सही दिनमा सही भगवानको चाहिँ दर्शन गर्न आइएको छ।
कान्छी पुगेछ त।
त्यो बाटो त होइन होला हो, त्यताबाट यो होइन, यो संरक्षण गरे हो भाइ बारे जस्तो लाग्यो मलाई।
यता ए
उता शेष नाग,
ए ऊ त्यो टावर जस्तो चाहिँ त्यो बनाएर भर्खर।
यता नागको लागि, ऊ त्यहाँ झन्डाको लागि जस्तो लाग्यो त्यो। यो नागको लागि निर्माण पछि निर्माण गर्नको लागि यो ठाउँ चाहिँ
होइन, यो बनाउने रेखाङ्कन चाहिँ हो।
रेखाङ्कन गरे हो यो। अब खासै हामी यो हिँड्नलाई अलिकति अप्ठ्यारै छ, अरू चाहिँ खालको होइन, यसो भ्यूको लागि हो।
छैन होइन, भ्यूको लागि हो।
अलि अप्ठ्यारो हुन्छ कि तपाईँलाई हिँड्नलाई?
ए भ्यूको लागि त अब यहाँबाट हेर्न त्यो व्यापक हेरियो।
यहीँबाट यताबाट अलि अप्ठ्यारो हुन्छ होला हजुरलाई।
माथि नै छ। अनि जय बिशंखु नारायण। त्यहाँ एउटा रुख काटेर छ, त्यो चाहिँ त्यो चाहिँ काटेर छ।
यहाँबाट त हेर्नु न सट्ट पारिजातको होइन, त्यो माथि त्यो उ पनि राखेको छ नि त, पछि मन्दिर बनाएपछि चदुवा, चदुवा ठ्याक्कै राखेको छ नि त्यहाँ।
अब यो बनाउने त्यो मन्दिरको चाहिँ आकार यिनीहरूले बनाएको
हजुर ठ्याक्कै यही ठाउँमा, तर बनाउन पनि सजिलो छैन नि, यस्तो छ प्रकृति आफैको हिसाबले।
छैन। कहाँ
गजब रहेछ ल।
Carefully carefully.
Be careful. एकदमै छ यहाँ त, विचार गर्नु पर्यो।
मलाई नफसाउनु है।
उठेर बच्चाको बेलामा हानिरहेको।
होइन भयो, अब एकचोटि यसो छोड्नु पर्छ नि त दसैँको बेलामा।
के खतरा हो नि, झर्छ है फेरि।
ल भयो।
भयो, अब मेरो पालो।
हो, उठ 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 ल।
चाचा
मलाई खेल्न आयो सिंह।
आयो आयो खेल्न आयो।
ओइ नो नो नो, Keep finding. म त बचेँ, म त झन्डै बचेँ यार।
हो त्यही रहेछ नि। हो त। ल जय बिशंखु नारायण।
त्यहाँ हेर्न बाले चच्चा उही गर्नुभयो।
ए छोडिदिए घट।
छोड्दै त अलि साइड लाग।
जय बिशंखु नारायण।
बिशंखु नारायण ल शक्ति आछ। भयो, अब धेरै बल नगर्नु, धेरै चुरी फेरि ननिकाल्नु त।
मलाई पनि म त लडेको छैन।
ल कति वर्षपछि खेल्यो?
अर्सी खेल्ने रोक, तिमी उठ्नुपर्छ के बस्नुहुन्न।
यो त यो 70 वर्ष पहिलाको।
यसरी बस्दै त्यसरी यसरी के
अब
77 भनेपछि
अनि उठ्ने।
77 वर्षको उमेरमा खेलियो नि त पिङ।
77 वर्षको उमेरमा चाहिँ
बा खतरा छ।
त्यतिखेर मचा त यो 65 वर्ष अगाडिको चाहिँ यतिको मचाइ थियो ल।
ल जय बिशंखु नारायण।
जय बिशंखु नारायण ल।
ल भाइ।